गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई, once again welcome back to my YouTube channel। हजुरहरू कस्तो हुनुहुन्छ हौ? हाम्रो त्यहाँ बल्ल बल्ल हुरी बतास आएर बिजोको बनाइदियो। अनि भर्खर भर्खर यो बत्तीहरू रिस्टोर हुँदैछ है। र नेपाललाई पनि निकै क्षति परायो, असिनाहरू के के परेर हुरी बतास त्यस्तै है। यहाँ सिक्किमतिर यो हिमालयन रिजनमा चाहिँ अलिक असर पऱ्यो योपालि। र पनि आज चाहिँ एकदम हावाहरू चाहिँ चलिरहेको छ, पानीहरू आइरहेको, सिमसिम पानीहरू परिरहेको छ है। अब यति यति यहाँ चाहिँ बर्खा लाग्छ। अनि मेरो चाहिँ गुराँसको चाहिँ बेहाल बनाइदियो, बेहाल बनाइदियो। आयो पाण्डुहरू जुवामा हाल्दा द्रौपदीको साडी त्यो फुस्काएको जस्तै भयो हो हजुरहरू, त्यस्तै भयो। द्रौपदी कै कै हो, कसको कथा भयो खै, बिर्सिन सक्यो। अनि अब चाहिँ दिनहरू यस्तो धुम्म छ कि, अन्त अब चाहिँ आमा र हाम्रो यहाँ मनुजा लामालाई चाहिँ त्यहाँ फेरि अब बजारतर्फ जानु आँटेको। त्यहाँनिर आमाको अब भनिदिइहालौँ है, आमाको के भन्छ होल बडी चेकअप गराउनु, अनि श्रीमतीको चाहिँ त्यहाँदेखि फेरि इसिजी सुगरहरू नाप्नु लागि। त्यो चाहिँ किन नाप्नुपर्छ भनेको चाहिँ अब आउने दिनमा तपाईँले भिडियो देखिहाल्नुहुन्छ है। र अब चाहिँ अब टक्क एउटा पङ्क्चुअल टाइममा खाएर टक्क 2 घन्टामा चाहिँ बजार पुग्यो भने सुगरहरू ठिक टाइममा अब हुन्छ नि त, ऱ्यान्डम चाहिँ नगर्ने है। त्यसले गर्दाखेरि टाइमिङ गरेर चाहिँ खाने जाने अनि सबै रेडी भइसकेको छ। र अब एकछिनमा चाहिँ निस्किनु आँटेको हजुरहरू। यस्तै छ अवस्थाहरू, के गर्नु अब, घरि कता घरि कता बल्ल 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 एक दिन भिडियोहरू हाल्नु नपाउँदाखेरि भ्युजहरू घटिहाल्छ है। के गर्नु, यस्तै छ अवस्था नै। अब पाहाडमा बसी बसी हुरी बतास के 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 बत्ती। र यो खै कुन अब यो कुन कुन ठुलो देशहरूको दादागिरी पनि होला। फेरि एउटा कुरो तेलको लागि लडाइँ भइरहेको छ त्यहाँनिर क्या, तेलको कोही ठाउँमा मिनरल्सको लागि लडाइँ हुन्छ है। सबै के हो, जे नै होस्, दादागिरी होस् या जे नै होस्, तर यो जति पनि यो अशान्ति भइरहेछ नि संसारमा, यो चाहिँ ईश्वर परमात्मालाई प्रार्थना गर्दै यो लडाइँ चाहिँ छिट्टो थामोस्, नत्र भने यसले रियाक्सन यसको राम्रो हुँदैन। किनभने भनेको थियो नि, भनेको पनि छ होला, मुस्लिम कन्ट्रीबाट चाहिँ थर्ड वर्ल्ड सुरु हुन्छ भन्ने क्या। र यस्तो नहोस् है। हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू गल्फ एरियामा इजरायलतिर बसिरहनु भएको छ, कार्य गरिरहनु भएको छ, उहाँहरू सबैलाई भगवान्ले जोगाइदिनुहोस्। अनि हजुरहरू पनि मेरो भिडियो हेर्नुहुन्छ है, तपाईँहरूलाई पनि मेरो प्रार्थना छ, तपाईँहरू सुरक्षित रहनुहोस्, स्टे सेफ सधैँ है तपाईँहरू। अब अरू के भन्नु, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस् अनि आफ्नो ज्यानको पनि सुरक्षाहरू गर्नुहोस्। तपाईँहरू अहिले बाहिरतिर डुलडालहरू नगर्नुहोस्, कसै साथीभाइहरूसँग बाहिर होइन विकेन्डमा छुट्टी मनाउन नजानुहोस्, स्टे सेफ तपाईँहरू। र सम्पूर्ण मेरो आफन्तदेखि लिएर यो युट्युब परिवारहरूदेखि लिएर जति पनि छ मेरो दाजुभाइ दिदीबहिनी सबै सबै सुरक्षित रहनुहोस्। भगवान्लाई पनि प्रार्थना गर्दै तपाईँहरूलाई सुरक्षित राखिदियोस् भन्दै है, र यो लडाइँ चाहिँ छिट्टो थामोस् भन्दै प्रार्थना गर्दै अब चाहिँ निक्लिनु आँटेको। अब 2 घन्टामा त पुग्छौँ होला हामीहरू है। ल अब हजुरहरू हेर्दै जानुहोस् अनि जोडिरहनुहोस् है हजुरहरू। ल अब दर्शकवृन्दहरू, हामीहरू निस्क्यौँ अब खाजाहरू पनि खाइसकेर अनि बजार जान्छौँ। बाटोतिर त जामहरू हुँदैन होला, नभए आमाहरूलाई प्रब्लम हुन्छ फेरि। 2 घन्टामा चाहिँ टक्क फेरि सुगर टेस्ट गर्नुपर्छ नि त खाएको हो, त्यसले गर्दाखेरि चाहिँ अब निस्किनु आँटेको। आहा, त्यहीँ बजारमा पुगेपछि फेरि भेट्छु है हजुरहरूलाई। ल कुन चाहिँ डक्टर रहेछ, कहाँ रहेछ, के रहेछ अब हामी चाहिँ दार्जिलिङको सबैभन्दा उच्च हिमालयन रेलवे स्टेसन घुम आइपुग्यो।
है। पैसा पनि कम दिन्छ।
विदेशी कुहिरेहरू पनि रहेछ, विदेशी भन्छु कि तर अब इजरायलीहरू पनि हुन्छ यिनीहरू क्या, इरानीहरू पनि हुन्छ। माइली दिदी कुद्दैछ, माइली दिदी त के मोटी हो, हाँसेको हेर बिचराहरू। ल के खोज्दैछ, निङ्रोहरू सोध्दैछ, what is this भन्दैछ। निङ्रो हाम्रो साग क्या, अब उनीहरूलाई चाहिँ अब के हो भने जस्तो लाग्यो होला नि त।
एक्लै डर लाग्यो नि त हौ। बेलुका आउँदो। पाहुनेले भारत पनि छापेको छ, उजाला पनि छापेको छ, अन्त इन्डियन पनि।
त्यो सुन्तला बहिनी त हटिसक्यो। दिदी चाहिँ पो छ त अहिले।
जाँदै गर्नुहोस् कि म गाडी राख्ने ठाउँ हेरेर आउँछु। दैलो गाडीको दैलो थुनिदिनुहोस् है। खै आमालाई तान न, आफू मात्रै फुत्तै गएछौ त। ओ my God, दैलो क्लोज the door. ल यहाँनिर चाहिँ गाडी राख्न समस्या पर्छ। उ यहाँ मुनि जाउँ त भाइ।
देखाएको छैन हौ।
ए बहिनी, उहाँको चाहिँ इसिजी र नि सुगर I अपरेसनको लागि।
टेस्ट गर्नु। यहाँभित्र? त्यो गर्दै गरे हुन्छ।
त्यो हो।
के अरे?
के अरे नाम चाहिँ यहाँ लेखाउनु चेकअप गरेर नि खालि त्यो इसिजी र हार्टको लागि मात्रै।
त्यो त अब फेरि अहिले दियो फेवा।
ए छैन छैन,
10 बजी आई टेस्टको लागि
I operation चाहिँ त्यहाँ छोडिराखेर म चाहिँ फेरि अब अलिक काम छ, सुसु गर्नु जान्छु अनि अलिकति रासन पानीहरू किन्नुपर्ने छ है हजुरहरू। ल अहिले भेट्छु है, फेरि एकछिनमा भेट्छु है हजुर।
गरेको छ कि अब रिपोर्ट चाहिँ आउनुपर्छ।
के गर्दो रहेछ?
ब्लडबाटै सबै हुन्छ अरे।
यस ब्लड तानेर ब्लड
ब्लड तान्यो, पिसाबबाट सबै त्यहीँबाट आउँछ अरे।
ए
हड्डी मकैकोहरूको सबै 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 जम्मै त्यहीँ आउँछ अरे।
ए
डक्टरले हेऱ्यो नि पहिला कि, त्यहाँदेखि चाहिँ अब त्यहाँ ब्लड।
ल आमाको त भइसकेछ। तिम्रो
मेरो पनि गऱ्यो।
तिम्रो इसिजी भयो?
इसिजी गरेँ, ब्लड टेस्ट गरेँ कि ब्लड टेस्टको चाहिँ दबाई दिएको छैन।
यहीँ अनि छेउमा
ए रिपोर्ट, ब्लड टेस्टको रिपोर्ट पाएको छैन।
इसिजी भयो?
इसिजी भयो।
आमा चाहिँ फेरि त्यो होल बडीको रिपोर्ट आएको, रिपोर्टको लागि उता पर्खिरहनु भएको छ। म चाहिँ यहाँ डाइटिसियनमा आमाकै लागि परेछ, त्यही होला। यहाँ डाइटिसियनले माछा दिन्छ होला, फ्राई माछा एक पिस, दुईवटा सुक्खा रोटी, बिस्किट, मेरी बिस्किट तिनवटा उस दिन्छ होला, त्यही त हो डाइटिङ कन्ट्रोल गर्ने कुराहरू। आमामामामा 3:30 भयो नि हौ। अब लास्ट गाडी एउटा बस छ कि, त्यो बसलाई चाहिँ सिट काट्नु जाँदैछु म, सिट भन्नु लागि। किनभने के भयो त्यो चाहिँ म अहिले भन्छु तपाईँहरूलाई कि आमा र श्रीमतीलाई चाहिँ पछाडि बिस्तारै आउँदा गर, म गएर सिटहरू त्यो टिकट लिन्छु भनेर चाहिँ आइरहेको छु। आमालाई चाहिँ अगाडि ढर्काएको छु। हामीहरू चाहिँ अब सिटै लास्ट सिट पाएको छ, छिटो आएछ भने अब यो पनि नपाउने भयो, के गर्नु अब, ल घर पुग्यो भने भएको। 6 टक्क बजेछ, माथिबाट 4 बजी हिँडेको, 2 घन्टा टक्क यहाँ घर आइपुग्यो। अनि आज चाहिँ किन यस्तो भयो, के भयो, कसो भयो चाहिँ तपाईँहरूलाई म आज भन्दिनँ। आज हामी बिहान ब्रेकफास्ट दुध र रोटी खाएर गएको थियौँ, धन्न त्यति चाहिँ खासो अल्छी नगरी बनाएको थियौँ, त्यो खाएर चाहिँ गएको भोकै, आज भोकै भोकै बसमा एक बोतल पानी किन्यौँ, हतार त्यो पनि सिट नपाएर कस्तो भयो भने लास्ट सिट रहेछ, बस्यौँ हो। आमालाई चाहिँ एउटा सिट उता मिलाएँ, हामी बुढाबुढी चाहिँ पछाडि हो। अनि त्यही पानीहरू खाँदै खाँदै आएको, के भन्नु भोक पनि लाग्यो, तिर्खा लाग्यो, सबै कुरो भइरहेको छ। र किन के भयो त्यो चाहिँ म तपाईँहरूलाई फेरि यो भिडियोको एन्डमा भन्छु ल। र अब फेरि भोलि हामी अर्को ठाउँ जान्छौँ, त्यति बेला तपाईँहरूलाई फेरि भेट्नेछु। आजलाई चाहिँ यति नै। See you tomorrow. Good morning सम्पूर्ण मेरो परिवारहरूलाई। आज चाहिँ भिडियोको दोस्रो दिन। अब हामीहरू चाहिँ फेरि हिजो अब माथि दार्जिलिङको त्यो देखाइहालेँ र आज चाहिँ फेरि हामी कालेबुङको यात्रामा छौँ। तपाईँहरूले बुझि पनि सक्नुभयो होला कतिजनाले त, किनभने अब मनोजा लामाको चाहिँ इसिजी प्रेसरको टेस्टहरू भइसकेको छ र आज त्योहरू लिएर चाहिँ अब हामी कालेबुङको आई सेन्टरमा जाँदैछौँ र हेर्नु नभुल्नुहोस् होला। र अहिले यहाँनिर चाहिँ फेरि यस्तो छ दिन कि उहाँ कालेबुङमा चाहिँ घाम लागिरहेछ हो होला आजै, तर यहाँ हाम्रोको अवस्था देखाउँछु ल हजुर। ल अब एकछिन बाहिर देखाउँछु है तपाईँलाई। ल यहाँ चाहिँ धुम्म छ एकदम। अब यहाँ चाहिँ एसी हुन्छ यो ठाउँको, त्यही कारण यहाँनिर एकदमै टुरिस्ट हब छ अहिले क्या, एकदमै टुरिस्टहरू प्रशस्त। यहाँ घरमा पनि डेली आउँछ, रुम छ रुम छ रुम दिनुहोस् न भन्दै आउँछ कि, के गर्नु अब त्यस्तै छ अवस्था। ल बाहिर चाहिँ यहाँनिर चाहिँ अवस्था यस्तो छ अहिले, एकदमै धुम्म धुम्म धुम्म, हल्का पानी पनि छाटकपुटुक छाटकपुटुक परिरहेको छ है। अस्ति यहाँ देखिहाल्नुभयो हालत, फेरि माथि अस्तिको हावाले पल्टाइदिएछ। अब फेरि बोलाउनु पर्छ त्यो भाइहरूलाई। हामी नखाइ नखाइ जोगाउँदै राखिरहेछौँ। अब चाहिँ टिप्ने बेला भयो, किन यो फुल्नुलाई दर्शकबिन्दहरू यहाँ दर्शकबिन्दहरू दिन चाहिँ खत्तम बन्नु पऱ्यो यहाँ चाहिँ।
ल खत्तम धुम्मले चाहिँ खत्तम पार्यो।
ल सचिन भाइ गुड मर्निङ।
ल मर्निङ है भेना, गुड मर्निङ।
ल अब लागेको है सारा।
यहाँ त फगीले चाहिँ खत्तमै पार्यो। यो के भएको यस्तो यहाँ?
अब यहाँ त यस्तै हो नि, जुका लागिसक्यो अन्त।
जुका लाग्ने सुरु भएछ है। ल
त्यही त, जुका लागेर केही छैन।
अघि गाडी धोएको दुईवटा जुका लागिहाल्यो त हो।
ल अब हामीहरू यहाँ कालेबुङ आई सेन्टरमा आइसक्यौँ र अब श्रीमतीको त्यहाँ अब के कसो छ, एक दुईवटा त्यो ड्रप्सहरू लाउनु पर्ने छ। त्यहाँदेखि यताउता देखाएपछि अपरेसन डेटहरू चाहिँ आफैले हेरेर गर्नु पर्ला है। र लाउनुपर्छ नि आज तिम्रो 2200 उयो कुन के लाउनुपर्छ आज। ल आइसक्यो हजुरहरू। के सरको डक्स। म चाहिँ आज श्रीमतीको ड्रप्सहरू चाहिँ परेन, त्यो भित्र अब इन्स्ट्रुमेन्टबाट के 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 गर्यो होला सिस्टमहरू, ड्रप्स हाल्ने के हाल्ने अरे, तर बाहिर यो जुन एउटा सिस्टरहरूले लगाइदिन्छ नि आँखाले यसो हातले, त्यो चाहिँ भएन हो। सबै भइसक्यो। अनि अपरेसन डेटहरू चाहिँ अब पनि दिइसकेको छ। अनि त्यो अपरेसनहरू चाहिँ अब मैले नै अब डिक्लेयर गर्छु कुन दिन चाहिँ अब अपरेसन म गर्नुपर्ने, भ्याउँछु टाइम मैले निकाल्न सक्छु, त्यो भने चाहिँ मैले यहाँ फोन गर्नु पऱ्यो। अनि त्यो हिसाबले र अहिले चाहिँ अब यो बिफोर अपरेसनलाई चाहिँ कतिवटा दबाई खानुपर्ने लाउनु पर्ने होइन, त्योहरू चाहिँ लिँदैछु। यस्तै हुन्छ। ल अब यहाँ सक्यो, दबाईहरू पनि दियो। अब अपरेसन अगाडि चाहिँ अब दबाई 3 दिन 5 दिन अगाडि खानुपर्ने दबाईहरू लिइसकेको छौँ है। र अपरेसन चाहिँ अब उहाँहरूले चाहिँ 9 तारिक गर भन्नुहुँदैछ। अब हाम्रो टाइम टेबल हेर्नुपर्छ, मिल्छ मिल्दैन। अब मिलेन भने फेरि म उहाँहरूलाई कन्ट्याक्ट गर्छु, यो दिन गर्छु यो दिन गर्दिनँ भनेर है। र अब चाहिँ हजुरहरू यहाँबाट निस्किनु आँटेको, अब के गर्नु। उहाँ सर हुनुहुँदैछ हाम्रो, मेरो चाहिँ ससुराको साथी हुनुहुँदो रहेछ।
साथी अनि क्लास फ्रेन्ड हामी एकदम
हजुर यहाँ त मेरो भाइ भयो क्या। ए अहिले कति पुग्नुभयो तपाईँ?
मिलनसार थियो। म अब 82 लाग्दैछु।
82 पुग्नुभयो नि है। हजुर।
सर जस्तो छ पहिला हामीलाई पढाउँदैछ।
ए ल जाउँ। हजुर हस् हस् हस्
हुन्छ सर, आउनुहोस्, हामी जाँदै गर्छौँ।
ल जाउँ ढोका।
अनि उनीहरूको आँखा प्रब्लम छ सबै सन्तानलाई त्यस्तो उसको त्यस्तै अब के भन्ने, आँखा चिलाउने, कुनै के दुख्ने, घरि के हुने, खै हैरान बनाइसक्यो हो, के हो यो जिन्दगी।
ल लाग्यो अब त्यस्तै हो मान्छेको जिन्दगी, घरि के घरि के घरि के है।
अस्ति मलाई त ड्रप लाएर त आमा घर पुग्दा त भाइ खै फका भएको अनुहार।
हजुर है
आज त मैले लाउनु मानिनँ नि।
ठिकै छ। होइन हौ, यो कसैलाई एलर्जी हुन्छ नि त शरीरलाई कि।
हुँदो रहेछ कसैलाई हुँदो रहेछ।
अब कति सिधै जाने हामी होइन
बजारमा ननिस्केर घर पनि ननिस्किन, आज कहीँ ननिस्केर एकदम कसैलाई दुःख नदिकन हामी आएको पनि थाहा पाएन, सिधै त्यहाँ चाहिँ वहाँनिर घरमा अलिकति बिमारी छ आमा, त्यसले गर्दा हतार हतार फर्किँदैछौँ हो।
सिधै।
अनि यहाँ अन the way यहाँ चाहिँ एउटा पक मोमो राम्रो पाउँछ, फ्रेस एकदम। हामीलाई ठुल्ठुलो होटल ठुल्ठुलो दामी दामी चेयरहरू चाहिँदैन हामीलाई, खाना चाहिँ राम्रो होस्, फ्रेस होस् है, त्यो भनेर चाहिँ यहाँ पसेको छौँ।
यो त अब
र खाने मानिसहरूको अनुहारहरू यस प्रकार छन् हजुर।
हुन्छ होला, अब बनाउनु लिमिट, अब कोही बेला बिक्री हुँदैन होला हो, लिमिटेड बनाएर राख्छ नि त, कोही बेला भिड भइहाल्छ।
ल हतार हतार खायो। तर मलाई त अघाएन, 5वटा मात्रै खायो।
अहिले ग्यास नभएर
हजुर होइन,
किनभने कम्ती लिमिटेड, अहिले ग्यासको प्रब्लम भएर छ, ग्यास सिलिन्डर है, ग्यास भन्दा फेरि अर्को ग्यास थुप्रो, ग्यास गर्दा थुप्रो छ।
ग्यासको प्रब्लम।
अहिले त गर्लफ्रेन्डलाई पनि ग्यासै भन्छ, र पेटको ग्यास्ट्रिकलाई पनि ग्यासै भन्छ। अनि एलपिजी ग्यासको चाहिँ प्रब्लमले गर्दाखेरि बहिनीहरू लिमिटेड बनाउनु हुँदो रहेछ कि, त्यसले खाना खाँदै सक्यो। त्यसको बाजे त यो घाँटीसम्म यो यति यति मात्रै छ, यहाँदेखि ओह्रालो झरेको छैन, घाँटीमा अड्किरहेको छ 5वटा त। अब हेर्दैछ रास्तैमा क्या क्या मिलेगा। काँक्रा अब हुनु त ठिकै हो ननिक्लेको, त चिसो ठाउँमा लगेर फाइदा छैन क्या उहाँ।
यो काँक्रा त हाम्रोतिर लगेर गर्दा दाँत ठिराएर
अब देखिहाल्नु भयो कस्तो धुम्म छ, कस्तो धुम्म हो।
ए
काँक्रा खाने त मुडै आउँदैन।
आउँदैन अब
फ्रुटहरू।
फ्रिजमा राखेपछि चौरिन्छ, त्यहाँदेखि त मिठो पनि हुँदैन।
चौरिहाल्यो नि,
फेरि त्यो चिसोमा काँक्रा ल्याएको थियो भने याद पनि हुँदैन, गरममा चाहिँ पुरा तलतल लाग्छ नि त हो।
भुसे लाग्यो। गरममा चाहिँ खानु लाग्छ म चाहिँ होइन लाँदिनँ।
के लान्थ्यौ तिमी काँक्रा? त्यो काँक्रा लानुभन्दा त बरु म मासु लान्छु भन्छ।
200 रुपियाँ केजी चाहिँ मासै ठिक छ बरु, बरु लाङ्साको मासै खाएको फाइदा होला, अलिकति तागत पनि आउने।
मासु फेरि कति छाक पनि हुने है।
अब त्यो त तिन
अब काँक्रा र भात मात्रै खानु पनि भएन, तरकारी सब्जी दाल त्यो पनि त चाहियो।
भएन,
बरु मासु लग्यो है, मासु र भात खाँदा पनि भएको हो।
मासु लाग्यो 3-4 छाक भइहाल्छ ढुक्कै।
सब्जी खानु, ए सब्जी अरे फ्रुट्सहरू किनेर नलगे नि हुन्छ, खाने दिनै हुँदैन है।
कहाँ खाने दिनुहुन्छ
त्यो एप्पलहरू पनि छैन।
एप्पल लगाएर सिलगढीमा त्यो एप्पल मिठो हुन्छ, तक्दामा लगाएर खाने अमिलो अमिलो तितो तितो घाँटी दुख्छ उल्टा।
अन्त खाने दिनै हुँदैन, मौसम पनि त्यस्तै हुन्छ चिसो।
त्योभन्दा चाहिँ बरु
त्यहाँ चाहिँ तातो तातो कुरै ठिक छ माथि चाहिँ।
हाम्रोतिर चाहिँ तातो तातो बरु म्यागीको सुपहरू, यसो पकौडी थुक्पा, तातो शरीर पनि तातो हुने, मोमो।
कौडी खाऊ, थुक्पा खाऊ, मोमो मोमो है। अन्त त्यो फ्रुट्स खाने, यो सलाद खाने त ठाउँ नै होइन त्यहाँ त।
होइन पक्रिन्छ बिमारीले,
खाऊ बरु आलु र सागको झोल है, त्यो चाहिँ मिठो पनि हुन्छ, तातो पनि हुन्छ है।
त्यो राम्रो बरु।
भाइ पानी खाने कि पानी?
हजुर
रोकेर खान्छ नि अहिले गाडी ड्राइभिङ कसरी खान्छ।
ए होइन हुन्छ,
यस्तै छ हजुरहरू।
यस्तै छ हाम्रोतिर।
अब फ्रुट्सहरू लैजाउँ भने पनि माथिको वेदरको त्यस्तो छ।
अब
रेस्ट छ कालेबुङतिर चाहिँ होइन। अब माथि पनि देखिहाल्नु भयो, सिलगढी गाडीहरू पनि आउँदैछ फटाफट। यहाँ चाहिँ यस्तो छ। अब माथिको अवस्था चाहिँ कस्तो छ अहिले माथि पुगेर हेर्नुहोस्।
यहाँ त एकदम क्लियर छ नि।
यो चाहिँ हामी लुकपुल आइपुग्यौँ तल 3 माइल चित्रे आइपुग्यौँ हामीहरू। ऊ पारि टिस्टा बजार हो। अब हामी सिधै गयो भने चाहिँ दार्जिलिङतर्फ, सिलगढीतर्फ, म जाने दार्जिलिङतिर, तपाईँ जाने यता चाहिँ सिक्किम, दाहिनेपट्टि चाहिँ सिक्किम हो है।
नानी सिक्किम पऱ्यो।
अब यता चाहिँ इन्टरनेसनल रोड, रेलवे ब्रिज चाहिँ कहिले ओपनिङ हुने हो, कहिले ओपनिङ हुने मोदीजी?
ए 27मा भन्दैछ होइन यो
25 भन्थ्यो, 25 दिन 27 रहेछ अहिले।
27 भन्दै थियो।
ऊ त्यो माथि माथि चाहिँ सबै टनेल हो, त्यो भित्रभित्र ट्रेन आउने, त्यो भित्र टनेल छ।
देख्छ
फगीलाई चाहिँ बाल है, माथिबाट आउनेलाई सजिलो हुन्छ नि फगी लाइट।
अघि लाइट चाहिँ साला बाल्नु पर्छ, बालेन बालेन भने त साह्रो परिहाल्छ नि यहाँ त। अन्दाजले कुदाइन्छ, यो बाटो हिँडिरहेर खालि हो नि। नयाँ बाटो त कहाँ जान्छ नि नालामुनितिर। अन्त अस्ति देख्नु भयो 6 माइलको मुनि अन्त एउटा टाटा सुमो फगले गर्दाखेरि मुनि बसेछ बाटो मुनि सर्लकै।
बालमै
ल हेर्नुहोस् त अब बाटो कहाँ छ कता छ।
पङ्खरीले हेर्नु आएको अरे नि।
दिउँसै अमेरिका भयो त अन्त।
अस्ति यहाँको औ भाइ
हजुर
रात पऱ्यो,
उडाइदिएको।
हो यहाँको त नाना कता गयो?
हावा सर चलिरहेको छ हावा।
यहाँ कता गयो? ऊ बस्दैन कि फेरि चिया चाहिँ त्यहीँ बनाइदियो।
चिया खुवाउनु त तातो चिया
कता गयो यहाँ दोकान?
आफै बनाएर खाला जस्तो भयो त, चिया आफै बनाएर खाला जस्तो भयो त।
हजुर आफू बनाएर खाना छ।
र हावा चलेको आम्मामामामामा
यस्तो उयो
कहाँ गएछ? ए भाँडा खन्द्राङ गरेर झाऱ्यो भने मात्रै थाहा पाउँछ होला हौ। ल यस्तो चाहिँ चिसो हावा चलिरहेछ, हुरुङ रुङ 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 रुङ। त्यसको खुसियालीमा चाहिँ यो तातो तातो चिया खुवाउँ भनेको त खै कता जानुभयो यहाँ दोकाने त? कता जानुभयो आँसु त खै चिया खुवाउँ भनेको त, तातो तातो चिया खुवाउँ भनेको त।
खै म त्यत्रो भिडमा आएको चियापत्ती मिठो चिया भनेर छैन यार, तालामा हिँड्दैछ दोकानमा।
होइन ताला मारेको
म त आफै चिया बनाएर खाइदिन्छु।
म त यसो सोचेँ कि हामी नै बनाएर खुवाउँ जस्तो लाग्यो, त्यो त ग्यासको चाबी पाएन। आयो
कस्तो दामी हावा चल्यो है,
बिजोग है, हावाले फुक्यो, हावाले फुक्यो।
हावाले पुग्यो।
अरूले सोतेले आगो फुक्छ, हामीलाई चाहिँ हावाले फुकिरहेछ।
हावा कस्तो हुन्छ डाँडामा त है,
ल
उडुङ्गा छ कस्तो हुन्छ।
चिया पनि आगो पकाएर खायो भने मात्रै तातो हुन्छ है। ग्यास पाएन भने चाहिँ दोकान बन्द गरे चियापत्ती टिपाइ हुने रहेछ।
जे पनि आगो बाल्नु
बढाउन हुने रहेछ गरिबदेखिलाई हो।
बत्तीको चाहिँ फेरि बनाइ बनाइ हुन्छ अरे हो। उहाँ आसुहरूको चाहिँ अब चियापत्ती टिपाइ हुन्छ अरे।
के
के हुनु ग्यास गर्नु सोरी सोरी ओटिपी अरे कुनै के अरे। अब डिलरलाई दिनु कि डिलरको पनि छ फेरि फोनै उठाउँदैन हौ, कति गरिसक्यो फोन उठाउँदैन। अन्त एक दुई दिनमा क्राइसिस हुन्छ नि, त्यति बेला यसो ब्ल्याकमा बेच्नु लागेको पो हो कि, ब्ल्याकमा बेच्नु लाग्यो क्या
त्यो पनि हुनसक्छ है। तर होइन
यसमा चाहिँ हामीले भोट दिनु हुँदैन हौ कसैलाई।
योपालि।
योपालि भोट चाम्रै छ योपालि यस्तो गरेर।
अस्तिको हावापानीले 6वटा दोकान उडायो नि, धन्न यो चाहिँ के भएर यो बाङ्गो भएको दोकानै उडाइदिएन भगवान्।
त नोक्सान पार्यो। त होइन तपाईँ बलियो छ नि त,
धन्न
कसले छ
तपाईँ बलियो
काँटी चाहिँ निकै लामो हानेको छ।
कि
खम्बा पो हेर्नु पऱ्यो मुनिको, निकै निकै पो हल्लिँदैछ त। कहाँ चाहिँ दोकानसँगै तल डाँडातिर पऱ्यो घारीतिर दोकान हल्लिँदो रहेछ कि।
होइन, नाना बलियो छ नि,
खम्बा चाहिँ हेरौँ हो कति बलियो छ, धोती पो होला।
बलियो छ, पुरानो हो कि
त्यो
कस्तो हजुर
यहाँ बस्छु म।
6 दिनमा लागिरहेको छ।
यता बस्नु हावा साह्रो तर मलाई एकदम शीतल भएर।
शीतल भयो।
यतै ल्याउनुहोस् न दुईवटा चेयर।
अझै
होइन, मलाई
आउनुहोस् न।
एउटा दिनुहोस् ल, आसु एउटा गाडीमा
हुन्छ ल। जत्तिकै नेताहरू भयो, म त यो साल त दिन्न पो होला हौ भोट त। दिन्न होस् मलाई होइन, बरु मलाई डिलिट गर्दै पनि गरिदियोस् यो एसआइआरबाट कि, म त दिन्न होला हौ।
नदिनुहोस् नदिनुहोस्।
खै त अन्त यति बेला हेर्ने टाइममा कसैले हेर्दैन त हामीलाई त।
गरिब दुखीलाई कसले हेर्छ है, छैन?
कसले हेर्छ, हेर्ने कोही छैन। अब हेर्नुहोस् न, यो यस्तो भइरहेको छ, ग्यास गनाइरहेको छ। यो बन्द भयो भने त दोकानै बन्द गर्दा पनि भयो नि।
सक्नु आँटेको, सक्नु आँटेको।
हजुर, घरमा चलाउनु कि एउटा दोकानमा।
अब खासमा त पहिला दाउरै ठिक थियो रहेछ हौ है।
हजुर, पहिलाको दाउरै ठिक थियो।
अलिकति पानी चाहिँ बेसी लाग्छ, अलिक मैला हुन्छ ठाउँ भनेर मात्रै खरेनीले।
हजुर, मैला त भइरहोस् न, तर अब उहिलेदेखि हामीले त दाउरा चलाएकै हो।
होइन हौ, अब चाहिँ सिस्टम के गर्नु भने नि, पहिला यस्तो चुल्हा सेम बनायो, एउटा कराई एउटा डेक्ची चाहिँ फिक्स राख्नुपर्छ, त्यो चाहिँ धुने होइन, त्यसमै पकायो अर्को खाना।
हजुर, छ्या, त्यस्तो त कसरी हौ अन्त, मन पर्दैन नि त आफूलाई पनि।
कस थुपारेको थुपारेकै।
होइन त, भित्रपट्टि साफ गरेर कि बाहिरपट्टि कालो कालो के त।
आफूलाई पनि मन पर्दैन नि त त्यो चाहिँ।
अब दाउरै ठिक थियो रहेछ है।
हजुर,
अहिले यो ग्यासहरूमा खाएर त हामीलाई अनेक रोग लागेको पनि हो।
त्यही त, अनेक रोग लाग्यो मान्छेलाई, अनेक अनेक किसिम किसिम भयो हो, क्यान्सर पो अरे, के पो अरे।
अहिले त 3000मा पनि नदेला। घुँडा दुख्ने, क्यान्सरहरू।
त्यही त, अहिले मलाई त दुख्छ यी डल्ला हात खुट्टा, यी हेर्नु न गाँठा गाँठा त्यस्तो हुन्छ मलाई त।
हो त बिचरा।
अन्त अरू झन् के कुरा गर्नु अहिलेको नानीहरूको त, हामी त दाउरामा पकाएर खाने मान्छे, 10 किसिमको दुःख गर्ने मान्छे हो।
हामी उहिलेको अलिअलि उहिलेको दाउराले पकाएको खाएको भेटेको
रगत यस्तो छ है,
हजुर, रगतै यस्तो छ हामी।
मान्छे हामीहरू, र पनि हामीलाई रोग लागिरहेछ।
अबको नानीहरू त झन् पत्याउँदिनँ म त, काम गरी खान्छ भन्ने।
अबको त बिमारी पनि खतरै छ।
ब्रोइलर भन्दा पनि खतम भएछ।
हजुर,
ल हावा रोक्यो अलिकति।
ब्रोइलर भन्दा पनि खतम नि हौ अब त।
ब्रोइलर बाँच्छ होला अहिलेको केटाकेटी जेनेरेसनहरू है।
हजुर।
साह्रै सक्यो बिचरा दुःख सुख उहाँले गफहरू पनि गर्यो। अनि त्यस्तै तपाईँहरूले पनि सुनिहाल्नुभयो। आज मैले कति काटेँ नि कुरा त मजाको मिठो कुरा गर्नुभएको थियो कि, तर के गर्नु त्यस्तै छ अवस्था क्या।
टाइम नभएर,
म चिसो भएर त
टाइमै भएन होला।
अन्त
कालो भयो त, गोरे न गोरे मान्छे त के भयो, म त एकैछिनमा
हावाले
के
हावाले त मान्छेलाई त लग्यो नि त।
कस्तो गोरे हो अहिलेको रासिनको आँटाभन्दा सेतो मान्छे।
त्यो अस्तिको यो डम्बु थियो नि, तम्बु पल्टाएर यहाँ ल्याएको थियो होइन, अनि फेरि लगाएको छ उयो यो डल्लो।
ए ए यो तम्बु अहिले चाहिँ अब हजुरहरू अब नेपालबाट विदेशबाट हेर्नु हुँदैछ भने चाहिँ अहिले चाहिँ अब सबै ठाउँमा तपाईँहरूतिर त भएको छैन, जहाँनिर चाहिँ अब ओइल लाइनहरू चाहिँ थ्रु पाइप सप्लाई हुनेहरूलाई त त्यति प्रब्लम हुँदैन।
फेरि लगाएको छ अरे। गाउँको मान्छेहरू फेरि क्या नेता भएर।
हामीहरू जुन एउटा सिलिन्डरमा ल्याउँछ नि त्यो चाहिँ अहिले अलिक क्राइसिस भइरहेछ क्या। किन ए ल आइरहेको छ। अनि यसरी यो डिस्टर्ब हुँदैछ, ए लक भनेर आउँदैछ कि, अनि मेरो हात गरेको तपाईँहरू अगाडि आइरहेछ, यसको लागि क्षमा चाहन्छु। अहिले चाहिँ यसरी एलपिजीको समस्या भइरहेछ र अहिले कुरा पनि त्यही हो। अहिले एक ठाउँ पनि भन्दै थियो अब मकै गोडाइ हुन्छ भन्दै थियो, अब ग्यासै पाएन भने के गर्नु, दोकान बन्द गर्नु पऱ्यो। अरू पनि जसले रेन्टमा चलाउँदैछ नि दोकानहरू, अब यो होटेलहरू, तिनीहरूलाई चाहिँ अलिक समस्या पर्छ है।
पर्छ पर्छ,
र पनि कतिले त अब मतलब उठाइसकेको हुन्छ,
बरु दाउरामा पकायो भने मिठो हुन्छ है भाइ।
दाउरामा दामी हुने हो तर मिठो।
मिठो, तर अब मल्ने मान्छे चाहिँ हुनु पऱ्यो।
अब के दुःख चाहिँ हुन्छ कि पानी चाहिँ हुनु पऱ्यो हो, पानी हुने जग्गामा त दाउरै राम्रो नि।
यस्तो छ है, दुःख छ, दुःख
ए
धानमा पकाउनु
भइरहेछ।
ग्यास भने त अब छिटो लागि खालि शरीरलाई त हानि पार्छ नि,
यो ट्रम्प बडाले पनि के गर्यो बित्थामा है,
उयो दाउरा चाहिँ गुड फर हेल्थ।
किन्ने खोजेको होला जसोसुकैले।
ट्रम्प बडा र इजरायलको काका भएर चाहिँ त्यो इरानलाई किन त्यसो गर्नुपर्ने, मराहरू केसर लोभ गरिरहेको, घरि भेनेजुला, घरि ग्रिनल्यान्ड, घरि युक्रेन हो, अब क्युबाहरू भन्छ, मेक्सिकोहरू भन्छ, किन ठुलो देशलाई सानोलाई दलिरहनु बित्थामा।
त्यही त हौ, घरि के ल हेर
हुनु त उनीहरूको त्यहाँ फाइदा छ, त्यसले गर्दा त्यो भएकै हो कि, तर यसो गर्दा सारा संसारले दुःख पाइरहेछ नि त।
सबैले पायो नि त हौ,
अरूभन्दा सबभन्दा यहाँ चाहिँ मुस्लिम कन्ट्रीमा लडाइँ भयो भने चाहिँ अलिकति
आम नागरिक दुःख पायो नि त।
न्युक्लियर लडाइँहरू हुन्छ भन्ने चाहिँ डर नि। अब न्युक्लियर लडाइँ भयो भने त सकिन्छ, आधी संसारै खतम हुन्छ नि।
त्यो नि हो,
त्यही त, त्यस्तो
आधी संसार खतम, आधी बिमारीले मर्छ।
त्यही त,
एउटा साउन्डले मर्छ, एउटा ग्यासले मर्छ, साउन्ड ग्यास
हावाले पनि ल्याउँछ अरे नि त पुरै है।
उयो त्यो खतरनाक उयो नि,
हो। ड्राइभरहरूले त झार्छ है मधेसी,
केही देख्दैन। बिस्तारै जाऊ है, बिस्तारै जानुपर्छ, बिस्तारो।
के झन् डराउँदैछ बङ्गालीहरू, झन् डराउँछ नि।
मधेसी ड्राइभरहरूले त झार्छ नि फेरि सडक दिनु मरालो।
हावा आउँछ, अरे बाप्रे कस्तो मजाको भन्छ कि एकछिन त जाडो भएपछि कि मफलरहरू लगाएर म चाहिँ तिनीहरूलाई हेर्दै बसिरहेको क्या।
हावा छुला जस्तो गर्छ उनीहरूले है।
अँ, म अरे बाप्रे कस्तो खुसी भएको थियो।
बत्ती बालेर हिँड्नुपर्छ है,
बत्ती बालेर हिँड्नुपर्छ र पनि बत्तीले पनि त अन्त हेर्नु नकाटेको फकी।
एकछिन क्या।
फगी काटिँदैन नि।
यार के चिज हो यो, एकछिन फक्छ है।
यो पनि एक प्रकारको ग्यासै हो नि, ग्यासै हो।
ग्यासै हो नि पनि, अब हेर्नुहोस् न टक्कै मजाले बस्छ, हटाउँदैन।
तर यो चाहिँ नोक्सान नगर्ने हामीलाई, तर यसले प्लान्टहरू चाहिँ नोक्सान गर्छ नि, प्लान्टहरू कुन्छ नि।
यो चाहिँ अब नेचुरल राम्रो अर्ग्यानिक। प्लान्टलाई चाहिँ गर्छ कि तर मान्छेलाई चाहिँ गर्दैन यसले। अर्ग्यानिक उयो हो यो चाहिँ हुन्छ कि ग्यासै हो, तर अब यो पत्ता नै के हो यार,
ग्यासै हो भने। बाटो नदेखेर बिजोग भइसक्यो।
केही छैन है एकदम
हुनु चाहिँ हामी घरमुनि आइसक्यौँ है।
भिजिबिलिटी केही छैन ल हेर,
Zero visibility.
Zero zero आमा।
भोलि बिहान सुगर बढेर झन्डै 300 पुगेछ। त्यसले गर्दा त रातभरि सुतेको छैन आमा पनि, आइ पनि, फेरि खुट्टा बाउठेर क्या आमाको, अनि त्यसले गर्दा बिजोग भइरहेछ। र हामी चाहिँ त्यहाँदेखि हतार आएको, आमालाई चाहिँ साथी एकजना साली बोलाएको छ र अन्त ऊ आएर चाहिँ बस्दिएको छ। र हामीहरू अन्त यसरी उसको आँखा पनि बनाउनु चेकअप गर्ने पर्ने यी अवस्था यस्तो छ। आयो कि आएन गाडी पनि। ल अवस्था यस्तो भरि। ल हजुरहरू घर पनि आइपुग्यो। आमामा यति साह्रो धुम्म, यति साह्रो बाटोमा चाहिँ है, उता कालिम्पोङतिर चाहिँ मजाले उज्यालो छ, घाम लागेर चाहिँ यहाँ त अमेरिका जस्तै भइसकेछ धुम्म भएर। आमामा बिजोग मुस्किल यार धन्न। अब यताको हाम्रो लोकल ड्राइभरहरू चाहिँ अब बाटोको भ्यूहरू थाहा छ र चाहिँ उनीहरूले कुदाउँछ, अरूलाई अन्त साह्रो। अस्ति कतिवटा त्यो अहिले आएको बाटोमा त कतिवटा टुरिस्ट गाडीहरू पल्टाइरहेको थियो क्या तलको प्लेनको ड्राइभरहरूले भ्याउ नपाएर नि। अनि आज यस्तै भयो त्यो तपाईँहरू देखाएन कतिवटा चाहिँ मैले त्यो के सधैँ त्यो रेगुलर तपाईँहरूले नदेखाएको, तपाईँहरूलाई वाक्कै दिक्क लाग्छ होला भनेर हालेको दबाई हालेको पनि के हालेको जुकाले टोकेको के हो त्यस्तो चाहिँ नदेखाएको। अनि तपाईँलाई मेनु पनि देखाएर त्यहाँदेखि बिदा भएर आएको देखिहाल्नु भयो। अब आउने दिन कुनै अब अपरेसनहरू गरेको त्यति बेला चाहिँ नयाँ ब्लग आउनेछ। र मैले चाहिँ हिजो चाहिँ किन दुःख पाएँ भन्दा चाहिँ हामीले लिएर गएको गाडी चाहिँ त्यसको काम पऱ्यो भनेर त त्यो छोडेर आयो, हामीलाई त बिजोग बनाएको नि त्यसले आमा हो। त्यही पनि हामी केटाकेटी हामी जतिकोहरूलाई भए त ठिकै थियो कि बुढी आमा जस्तोले कति चाहिँ दुःख पायो बिचरा, उभिनु गाडी पर्खिनु हो, हतार हतार त्यहाँदेखि डक्टरलाई बाट निक्लेर चाहिँ हतार हतार गाडीको टिकट काट्नु गयो। त्यहाँदेखि चाहिँ लास्ट गाडी त्यो दिन फेरि स्याटरडे परेको थियो, स्कुलहरू छुट्टी हुन्छ, गार्जेनहरू नानीहरू घर आउने हुन्छ, यति साह्रो भिड के यति साह्रो कस्तो बिजोग। धन्न भाग्यले दुईजना हामी बुढाबुढी चाहिँ पछाडि बस्यौँ, आमालाई चाहिँ अगाडि एउटा सिट पायौँ, तिनवटा सिट पाएर चाहिँ आयौँ। यस्तो दुःख भएर आएछ। त्यो भाइलाई पनि धन्यवादै छ भन्नु पऱ्यो, अरू उसको विषयमा विवरण किन बताइरहनु, अहिलेको मान्छेको क्यारेक्टर त्यस्तो छ हो। र त्यसो भन्दै अब आजलाई चाहिँ यति नै। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, मन नपरे परे पनि हजुरहरूले सपोर्ट चाहिँ गरिदिनुहोस्, भिडियो कमेन्ट नगरे पनि लाइक चाहिँ गरिदिनुहोस् भन्दै, अनि अझसम्म नयाँहरूले यो चामलिङ 21 ब्लग्सलाई चाहिँ सपोर्ट गर्नुभएको छैन, माया गर्नुभएको छैन, प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस् भन्दै तपाईँ बिदा लिन्छु। हस् त आजलाई यति नै। गोर्खे सलाम हजुरहरू। अब।